म एकदमै धेरै बौद्धिक मान्छे होइन, तर तपाईँलाई झुक्क्याउन सक्ने बौद्धिकता चाहिँ छ मसँग। तर मैले त्यसो गर्न चाहिनँ। आज तपाईँलाई झुक्क्याइ चाहिँ दिन सक्छु म, ओहो बौद्धिकै हो कि क्या हो भने जस्तो गरेर। म हृदयबाट बोल्न चाहन्छु, म जे छु त्यही नै म हुँ, म त्योबाट बाहिर जान चाहन्न। म धेरै पर गएको कारणले गर्दाखेरि मैले यो कुरा बताउनुहुन्छ। र एउटा चिज तपाईँलाई म सुनाउन चाहन्छु, हामीभित्र डर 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 डर, एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, जो डराउँछ त्यसले लुक्ने ठाउँ पाउँदैन। र म डराएर राजनीति गर्न आएको होइन। कत्रा कत्रा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि, त्यो पत्रकारलाई फकाउने हो कि, त्यो पत्रिकाको साउलाई आफ्नो समय राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देशमाथि लाग्दैन। पत्रकारको काम आफ्नो पत्रकारिता गर्ने हो, नेताको काम मुलुकका लागि काम गर्ने हो। पत्रिका एउटा काम गर्नका लागि अनेक राजनीतिक दलसँग आफ्नो पत्रिका छ, आफ्ना अनलाइन छन्, आफ्ना ठाउँहरू छन्, आफ्ना पत्रकार साथीहरू छन्। हामीसँग कोही पनि छैन। म त भएको एउटा टेलिभिजन पनि छोडेर राजनीतिमा आएको हुँ। त्यस कारणले यो कुरा म स्पष्ट पार्न चाहन्छु, म आफ्नो बाटो जान चाहन्छु। भविष्यमा कुनै पनि पत्रिकाले लेखेको न्युजको यदि त्यसले गलत चिज गर्यो भने म त्यो पत्रिकाको कार्यालयमा, त्यो अनलाइनको कार्यालयमा गएर धरना बसेर हुन्छ कि आफ्ना साथीहरू लिएर गएर हुन्छ कि, म त्यसमा आफ्नो ढङ्गले कारवाही गर्छु। अदालतलाई पनि प्रभावित पार्ने। अब त्यही पत्रिका आउँछ, अब प्रधानमन्त्रीलाई टेन्सन के भयो भने प्रधानमन्त्रीज्यू केही होइन, हामीलाई यो प्राप्त गर्न केही गाह्रो हुन्न भनेर हुन्छु। अब प्रधानमन्त्रीको अगाडि यत्रो ठुलो हेडलाइन भएको कान्तिपुर अन्नपूर्ण भनेर छ, रवि लामिछानेको स्वार्थको द्वन्द्वले। अब त्यो प्रधानमन्त्री बिचरा ओहो, अब यसलाई राख्यो भने त यसले मलाई ठोक्छ, मलाई सिद्ध्याउँछ। सातो लिएका छन् यिनीहरूले। फर what? के को लागि? 4 वर्ष अगाडि मैले आफैले भनिसकेको कुराको लागि सातो लिएको। अब मलाई तपाईँहरूले गर्ने भने के र? अब यो पार्टीबाट निकाल्नुहुन्छ, देशबाट निकाल्नुहुन्छ, त्यति त बाँकी होला नि। म तयार छु। हेर्नुहोस्, राजनीति भनेको कुनै पनि व्यथिति विरुद्ध लड्नको लागि लडिने हो। हिजोको दिनको व्यथिति राणा शासन थियो होला, अर्को दिनको व्यथिति शाही शासन थियो होला, अहिलेको व्यथिति मिडियाको व्यथिति छ। यो कुरा नोट गरेर राख्नुहोस्। मैले तपाईँ आफू आउनुभएका साथीहरूलाई लक्षित गरेर भनेको होइन, तपाईँहरूको र तपाईँहरूको भविष्यलाई ध्यान दिएर भनेको हो। तपाईँको भविष्य पनि सुरक्षित छैन। यसरी साउले अराएको र खटाएको पत्रकारिता गरेर कहिलेसम्म खानुहुन्छ साथीहरू? एक दिन हाम्रो पार्टीमा खाना खाने आउनुहोस्, इमानले बनाएर कमाएर खाएको खानाको स्वाद कस्तो हुन्छ म देखाउँछु। आउनुहोस् एक दिन यो पार्टीमा खाना खाउँ, आउनुहोस्, स्वादै अर्कै हुन्छ, स्वाद नै अर्कै हुन्छ। एक दिन हामी सँगै खाउँ, कुराकानी गरौँ। मलाई पत्रकारितासँग योभन्दा बढी भन्नु छैन। अब मैले भन्नुपर्ने जति म एकछिन फेरि नगर्नु होला है। र अर्को कुरा मलाई थाहा छ, अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएका छन्। पासपोर्टमा फसाउन सकिन्छ, ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्न पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला। नभए 12 भाइ कति भाइ छन्? 12 भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यथितिको कारकै मै, यो देशको सारा व्यथितिको कारण यही, यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने छ। यसलाई हटाइदिए सिद्धियो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म आज नेपाली जनतालाई दुःख पर्यो भने, आज दुःख पर्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरूलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम आउन आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्, एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के हो अनलाइन खबरको हाम्रो कति कपटी रहेछन् नाम पनि आएन, धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि काहीँ कसैले मलाई गाली गरेर देख्यो कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डर अलिअलि भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन। एउटै कुरा बताउँछु, अब पासपोर्टमा फसाइन्छ भनेर लाग्नेहरूलाई म रेडी छु, म तयार छु। पासपोर्टमा फसाउन सकिन्छ, पासपोर्टमा फस्छ यो भन्ने कुरामा तयार भएको बस्नेहरूलाई म भन्न चाहन्छु, फसाउनु होला, मजाले फसाउनु होला, केही छैन। म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकौँला र? म गृह मन्त्रालय यस कारण हो चाहन्थेँ म फेरि एकदम म गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो, त्यो पनि भन्दिनँ म। आश त थियो नि मलाई, किन हुँदैन, राखिहाल्छ कि भन्ने आश त थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ कि गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12 वर्ष 13 वर्ष धाएको मान्छेलाई 12 मिनटमा हामीले काम सल्भ गरेर जान्थ्यौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु। अहिले यति गाली गर्दा पनि फेरि बोलायो भने जान्छु, पद लोलुप भएर होइन, काम गर्नको लागि छु। के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, उनीहरूले भन्छन् कि हामीले कसरी काम गऱ्यौँ। प्रत्येक दिन त्यत्रा मान्छेहरूलाई हामीले साथ दियौँ, हामीले मद्दत गऱ्यौँ उनीहरूको लागि। त्यस कारणले हामी जान खोजेको हो। आज प्रहरीको सरुवामा खानु परेको छ, बडुवामा खानु परेको छ, सिडिओ सरुवामा खानु परेको छ। अनि त्यसरी खान पल्केकोहरूलाई गृह मन्त्रालयमा म गएँ, त्यहाँ त आफ्नो मान्छे हाल्नु पऱ्यो। रामेश्वर थापाजीलाई त एउटा हल्दार सार्न पनि इन्ट्रेस्ट छ नि त, त्यहाँ हजुर गर्नुभयो, उहाँलाई इन्ट्रेस्ट छ। मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्, तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ खोज्नु, आमै रामेश्वर थापालाई चलाउने कैलाश सिरोहिया अब सकिन्न। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश बिच भनेको होइन, यति धेरै विषयहरू छन् कि मलाई यो अलरेडी पत्ता लगाएर खोजेको चिज मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो मैले 3 वर्ष लगाएँ नि, 3 मिनटमा यहाँ यो सिरोहियाजीको गाडी पल्टाउनु भएको छ यहाँले, उहाँले गरेको चिज हो, उहाँले ट्विट गर्नुभएको छ, यहाँ छ स्वार्थबाजीको सन्द्रागिरीमा उहाँले खाएको कसलाई थाहा छैन र? ए उहाँले खाएको सबैलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा,